नमस्ते, म कल्पना अधिकारी भट्टराई। मैले आज यहाँहरू समक्ष नमस्ते नागदेवता भन्ने शीर्षकको कविता लिएर उपस्थित भएको छु। यसलाई रचना गर्नुभएको छ आदरणीय कैवर दाजु विष्णुहरि पौडेलज्यूले। यो अनुष्टुप छन्दमा छ। कवितालाई म यसरी सुरु गर्छु। 81 सालको वर्षा आयो फेरि घुमी घुमी, पर्जन्य देव हुन् नाग, आज हो नाग पञ्चमी। धन धान्य तिमी दिन्छौ, नाश गर्छौ दरिद्रता, मूलमा स्थानमा पुज्छौ, नमस्ते नागदेवता। नागका कुल छन् आठ, बासुकी पद्म तक्षक, अनन्तर महापद्म शङ्ख हुन् गृहरक्षक। अनन्त शेष हुन् बाँकी कुली र अनि कर्कट, काश्मीरमा भयो भन्छन् नागको आदि उद्भव। नेति हुन् बासुकी बाँध्ने मदानी मन्दराचल, क्षीरसागरमा मथ्दा निस्किएथ्यो हलाहल। निस्क्यो अमृत देउताले पी भए अजम्बरी, चन्द्रमा लक्ष्मी धेनु जन्मे धन्वन्तरी परी। नागको then ठुलो छ, विषालु लाग्छ गोमन, शेषावतार मानिन्छन् बलराम र लक्ष्मण। पाणिनि ग्रन्थको व्याख्या गर्ने शेष पतञ्जलि, चढाउ नागमा दुध गरेर प्रार्थनाञ्जली। मत्स्येन्द्रनाथ नेपाल आएर तपमा बसे, गुरु गोरखले भेट्न सकेनन् कष्ट नै खपे। कर्कोट नागलाई नै लपेटी पलसी कसी, बस्ता पानी नपर्नाले भए मानिस चिमुसी। तत्काल गुरुले भेटे चेला गोरख ढोग्दछन्, नाग उम्के परे दङ्ग तत्काल जल झार्दछन्। छ कान्तिपुर छेउमा अझै कर्कटको दह, नेपाली पुज्दछन् नाग ल्याउँछन् देशमा सह। तिखो पुच्छरका सर्प लिडो पुच्छर नाग हुन्, प्रदूषित कुरा निल्ने सर्प सम्पूर्ण मित्र हुन्। सर्पको विष खानी हो मिल्छ प्रोटिन बेसरी, यसैले ओखती बन्छन् शेषमा सुत्दछन् हरि। लाउँछन् सर्पको माला गलामा शिवशङ्कर, नागपास महाअस्त्र मानिन्छ झन् भयङ्कर। उलुपी नागकन्या हुन् प्रिया अर्जुनकी सती, नागको मणिको मूल्य बयान गर्नु खै कति। सर्प खान्छ मुसा हाम्रो बाली जोगिन्छ रासन, मिठो बास्ना लिने सर्प भनिन्छ पवनासन। श्रीखण्ड र कुवामूल सर्पका वासधाम हुन्, जलाशय सफा राख्ने मान्छेका मुख्य कार्य हुन्। सेती काली गरी नाग रङ्गले जोर भेदछन्, जलमा बस्दछन् केही पाखामा पनि बस्दछन्। रिसाए नाग यो ज्यान फुल्छ गोडा र गर्धन, खुसाएमा भलो गर्छन् नगरौँ मान मर्दन। रचौँ गोबरको मूर्ति लिङ्गामाथि सजाउँ ध्वज, गन्ध पुष्प दुबो दुध चढाउँ पञ्चमी हुँदा। बनाऊ नागको स्थान जलाशय यताउता, मनसागर कल्याण नमस्ते नागदेवता, नमस्ते नागदेवता।